द्वन्द्वकालीन मुद्दाबारे संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि सहित 9वटा कूटनीतिक नियोगका राजदूतले संयुक्त रूपमा विज्ञप्ति निकालेकोमा असन्तुष्ट सरकारले हिजो नेपाल स्थित सबै कूटनीतिक नियोगका प्रतिनिधिहरुलाई बोलाएर संयुक्त छलफल गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले नेपालमा रहेका राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरुलाई ब्रिफिङ गरेका हुन्।
खासमा विश्व आर्थिक मञ्चमा भाग लिन प्रधानमन्त्री स्विजरल्यान्ड पुगेका बेला माघ 10 गते संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि र विभिन्न मुलुकका गरी 9 राजदूतले नेपालको द्वन्द्व व्यवस्थापन, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको भूमिकामा चासो राख्दै विज्ञप्ति जारी गरेका थिए। प्रधानमन्त्रीले त्यसप्रति असन्तुष्टि प्रकट गर्दै आएका हुन्। विशेषतः प्रधानमन्त्री स्विजरल्यान्ड भ्रमणमा रहेका बेला नेपालमा स्विजरल्यान्डकै राजदूतको समेत पहलमा संयुक्त वक्तव्य जारी गर्नुलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार राजन भट्टराईले भने नेपालको पछिल्लो राजनीतिक परिवर्तन, सरकारले लिएको प्राथमिकता र आउँदो चैत 15 र 16 गते गर्न लागि लगानी सम्मेलनबारे जानकारी गराइएको बताएका छन्।
विदेश नीति कस्तो हो र हामी कुन कुरालाई प्राथमिकतामा राखेर अगाडि बढिरहेका छौँ। स्वाभाविक रूपमा त्यो हाम्रो आन्तरिक नीतिसित पनि जोडिएको विषय हो, तर विदेश नीतिको पाटोलाई उहाँले तेस्रो भागमा प्रस्तुत गर्नुभएको छ र यो प्रस्तुति भइसके पछाडि हामीले केही फ्लोर क्वेसन एन्सरका लागि ओपन गरेका थियौँ। त्यसमा खास गरी क्वेसनहरू मूलभूत रूपमा हामीले गर्न लागिरहेको यो इन्भेस्टमेन्ट समिट जुन हो, मार्च 29-30 को इन्भेस्टमेन्ट समिटलाई लिएर उहाँहरूले केही प्रश्नहरू राख्नुभएको थियो।
यसबीच सरकारले सत्य निरूपण र बेपत्ता छानबिन सम्बन्धी आयोगको म्याद थप र पुनर्संरचना सम्बन्धी विधेयक संसदमा दर्ता गरिसकेको छ। यसबारे स्पष्ट पार्न र नेपालको शान्ति प्रक्रियाका विशिष्ट पक्षबारे जानकारी गराउन आवश्यक भएको भन्दै सरकारले सबै मुलुकका कूटनीतिक प्रतिनिधि बोलाएको हो। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पनि शान्ति प्रक्रिया, संक्रमणकालीन न्याय, लगानी सम्मेलन लगायतबारे जानकारी गराइएको उल्लेख छ। कार्यक्रममा अमेरिकी राजदूत ऱ्यान्डी बेरी नेपालमै भएर पनि अनुपस्थित रहे। अमेरिकी दूतावासका उपप्रमुख माइकल गोन्जालेसले कार्यक्रममा प्रतिनिधित्व गरे। यसअघि भेनेजुएलाको विषयमा सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जारी गरेको विज्ञप्तिलाई लिएर अमेरिकाले सरकारको धारणा नै माग गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।